Sabasta Entertainment.
भाइ, यो फोन लिइदिनु न मेरो। नानी, तिमी पनि बस हौ। बस बस बस। यो कसको हो? तिम्रो हो? ए, खै खाना?
सदा चाहिँ प्रत्येक दिन 5 बजे खाना खुवाउने कार्यक्रम सुचारू भइसक्ने। हामीसँग हुनुहुन्छ एलिजा गौतम लगायत विभिन्न सङ्घ संस्थाबाट पालाउने व्यक्तित्वहरू, जसले यो कार्यक्रमलाई सफल तुल्याउन अहोरात्र खट्नु भएको छ। देख्न सकिन्छ हाम्रो भोलिन्टियर साथीहरू रात दिन नभनिकन, रातभरिका नभनिकन अहोरात्र खटेर यस कार्यक्रमलाई सफल तुल्याउन खटिरहनु भएको छ र देख्न सक्नुहुन्छ उहाँहरूको साथ र सहयोग र हौसलाले नै यो कार्यक्रमलाई अझ धेरै अगाडि बढाउन बढ्न फुलाउन र मिलेको छ। र यस क्रम आज 164औँ दिनसम्म क्रमशः चलिरहेको छ र अझ पनि अझ चलिरहेको
छुट्यो त्यहाँ एउटा।
ए, उयो त छुट्यो दिदी, त्यो।
हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज जसरी यो खाना खुवाउने प्रोग्राममा तपाईँ पाल्नु भएको छ र हौसला बढाउने कार्य गर्नुभएको छ, तपाईँलाई welcome भन्न चाहन्छौँ र हजुरलाई यसरी यहाँ आउने हौसला कसरी मिलेर कसरी यहाँ पाल्नुभयो, सानो तपाईँ आफ्नो परिचय सहित एउटा कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
Thank you so much. मेरो नाम एलिजा गौतम हो। मैले चाहिँ यो 100 डेज हाम्रो यो 100 दिनको यो हाम्रो 100 डेज थियो। अनि मैले चाहिँ फेसबुकमा देखिरहेको थिएँ, मलाई चाहिँ आएर मलाई पनि केही गर्न मन लाग्यो। मेरो सानो सहयोगले धेरैजनाको राम्रो हुन्छ नि त।
हजुर, पक्कै पनि तपाईँहरूको यसरी उपस्थितिले अरू धेरैजनालाई पनि काम गर्ने हौसला प्रदान गर्नेछ। Welcome to this fooding program. तपाईँहरू जस्तो सेलिब्रेटीहरूले गर्दा नै यो जनमानसमा बाहिर निस्कन हुँदैन भन्ने जुन चर्चा चलेको छ, तर पनि सोसियल डिस्टेन्स राखेर हामीले यी दाजुभाइ दिदीबहिनीहरूको सहयोग नगरे कहिले गर्ने त, अहिले नगरे कहिले गर्ने भन्ने जुन सिद्धान्त त्यो अनुसार उहाँले यसरी खटिएर जसरी पाल्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यहाँ देख्न सक्नुहुनेछ उहाँ लगायत विभिन्न व्यक्तित्वहरू, भोलिन्टियर साथीहरू।
भोक लाग्यो बाबुलाई? धेरै खाऊ ल, धेरै खाऊ है।
हामीले त्यो सम्पदा अभियानको पनि गरिरहेको छौँ क्या। कणेल दाइलाई भनेको।
आउँछु, यो फोन धेरै आयो एकचोटि।
यता हालिदिनु।
ल दाल यहाँ ल।
बरु कति छ नि
यहाँ खाना भाइ, यहाँ खाना खाने। म तपाईँ तरकारी हालिदिन्छु ल, पर्खिनु। खाना
यहाँ एकजनालाई। ए भइहाल्यो।
तरकारी।
यताबाट हालिदिनु।
पानी है, पानीको समस्या चाहिँ यही छ फेरि।
है कुशल।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.